क्लाइटोरिसको बारेमा धेरै भिडियोहरूमा मैले व्याख्या गरिसकेकै छु, तर आज पनि धेरै पुरुषहरूलाई क्लाइटोरिस कहाँ हुन्छ भनेर थाहा छैन र यसलाई कसरी चलाउने, कसरी खेलाउने भन्ने तरिका जान्दैन। यसै कारणबाट पनि उनीहरूमा यौनमा असन्तुष्ट भएको पाइन्छ, किनकि यो स्वाभाविक कुरा हो। पुरुषको मुख्य सेक्स अङ्ग ठुलो भएर स्पष्ट देखिन्छ, यसलाई बाहिरबाट पनि अनुभव गर्न सकिन्छ वा चिन्न सकिन्छ। तर महिलाको पनि पुरुषको जस्तै मुख्य यौन जोनको जुन क्षेत्र हुन्छ, जुन चिजको लम्बाइ र चौडाइ भनेको एकदम कम हुन्छ। यसको आकार नै एउटा सानो केराउको दाना जत्रो देखिन्छ वा पुरुषको तुलनामा निकै सानो हुन्छ। त्यो पनि एउटा सानो मासुको हुडी वा ढाकिने खोलभित्र वा कभरले ढाकिएर रहेको हुन्छ। यही कारणले पुरुषले सोध्छन् यसलाई कहाँ खोज्ने, कसरी भेट्ने। यो पुरुषको गल्ती होइन, किनकि भगवानले क्लिटोरिसलाई यस्तो तरिकाले छोपेर सुरक्षित जोनमा राखेको छ, उसलाई चोट नलागोस् भनेर। किनकि यो भाग अत्यन्तै सेन्सिटिभ हुन्छ। यदि महिलालाई यहाँ चोट लाग्यो भने उनलाई गम्भीर जटिल खालको चोटपटक हुन सक्छ वा जटिल समस्या आउन सक्छ। भेजाइना योनि बाहिरबाट नै देखिन्छ, जस्तै भेजाइनल ओपनिङ, लिबिया, आउटर लिप्सहरू बाहिरबाट नै देखिन्छन्। यिनै कारणले पुरुषको ध्यान समय समयमा यिनै बाहिरी भागहरूमा घुमिरहन्छ। महिलाको जनानाङ्ग, युरिन आउने ठाउँ युरेथ्रा र भेजाइनल होल छुट्टा छुट्टै ठाउँमा हुन्छन्। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि क्लिटोरिस ठिक कहाँ हुन्छ त भन्दा यो क्लिटोरिस ठिक महिलाको युरिन आउने जुन च्यानल युरेथ्रा हुन्छ यसको एकदमै ठिक माथिपट्टि हुन्छ। महिला उत्तेजित हुँदा यो बाहिरबाट नै छामेर महसुस गर्न सकिन्छ, आँखाले निहालेर हेर्नै पर्दैन। छाम्दा नै तपाईँले हल्का हार्डनेस अनुभव गर्न सक्नुहुन्छ। हो, क्लिटोरिस ठिक युरेथ्रा च्यानलको ठिक माथि हुन्छ। पुरुषको अङ्ग ठुलो र सजिलै देखिने हुन्छ, तर महिला योनि संरचना अलि बढी धेरै जटिल किसिमको नै हुन्छ। महिला आफै पनि धेरै पटक शर्माउँछिन् र त्यसलाई असहज महसुस गर्छिन् यदि पुरुषले क्लिटलाई धेरै खोजेर हेर्न थाल्यो भने। त्यसैमा पुरुषसँग समय पनि कम हुन्छ, अवसर पनि सीमित हुन्छ र यस्तो अवस्थामा क्लिटोरिसलाई खोज्नु पुरुषका लागि एक यो असहज अवस्था हुन आउँछ। त्यसैले म सबै पुरुषहरूलाई के भन्न चाहन्छु भने क्लिटोरिसलाई एकदमै ठ्याक्कै खोज्नुपर्छ भन्ने छैन, किनकि क्लिटोरिसमा ८,००० भन्दा बढी नर्भहरू इन्डिङ भएका हुन्छन् यौन कार्यसँग सम्बन्धित। यो अत्यन्त सेन्सिटिभ हुन्छ। त्यसैले महिलालाई उत्तेजित गर्न सिधै भेजाइनल वालमा होइन, पहिला उनको बाहिरी संवेदनशील भागमा जुन सेन्सिटिभ जोन छ यसबाट तपाईँले सुरु गर्नुपर्छ। जब महिला उत्तेजित हुन्छन् यो सानो मटरको दाना जस्तो वा केराउको दाना जस्तो क्लिटोरिसमा रगत भरिएपछि हल्का ठुलो र कडा भएर बाहिरतिर आउँछ। त्यसैले तपाईँले प्युबिस हेयरको क्षेत्रभन्दा तल जहाँ आउटर लिप्स सुरु हुन्छ त्यहाँ वा त्यस क्षेत्रमा हल्का हल्का छाम्दै जाँदा बाहिरी ओठको भित्रपट्टि माथिल्लो भागमा क्लिटोरिसको त्यो टिकटिक वा कडापन तपाईँले आफै हातको औँलाले महसुस गर्न सक्नुहुन्छ। बाहिरबाट सानो देखिए पनि भित्र भने क्लिटोरिस ठुलो संरचना हुन्छ, ठ्याक्कै पुरुषको हेड वा टोप ग्लान्स पेनिस जस्तो भाग हुन्छ यो फुलेर आउँदा। यस्तै क्लिट भित्रतिर फैलिएको हुन्छ, दुईटा खुट्टा यसरी तलतिर गएको हुन्छ। यो सानो बाहिरी भाग क्लिटोरिस जुन ग्ल्यान्ड हो यसै कारण हल्का बाहिर यो निस्किएको हुन्छ, सानो टुप्पो जस्तो हल्का निस्किएको हुन्छ, ताकि यौनको बेलामा पुरुषले सङ्कुचन र उत्तेजना यसमा दिन सकुन्। घरका महिला पनि धेरै शर्मिली हुन्छन्, थाहा हुँदा हुँदै पनि प्र्याक्टिकल रूपमा देखाउन गाह्रो कुरा छ क्या यो। त्यसैले म भन्छु क्लिटोरिस खोज्न दूरबीन लगाउनु पर्दैन, आँखाको लेन्स भए पनि पुग्छ। महिलालाई असहज नगराई पहिला तपाईँले किस गर्ने, कर्लिङ गर्ने, रोमान्टिक टच गर्ने, विभिन्न किसिमका फोरप्लेहरू गर्ने र यसरी उनलाई हल्का उत्तेजित तपाईँले बनाउनुहोस्। त्यसपछि माथितिरबाट, पेटको भागतिरबाट वा मोन्स प्युबिसतिरको भागबाट तलतिर तपाईँले कोमलतापूर्वक उनलाई एकदम सम्हाल्दै, एकदम माया गर्दै आफ्नो फिङ्गरलाई तलतिर लैजानुहोस्, हातलाई तलतिर लैजानुहोस्। फिङ्गर टिप्सले त्यो क्लाइटोरिसलाई टच गर्ने बित्तिकै क्लिटोरिस आफै हातमा फुलको जस्तो कडा भएर तपाईँले छुट्टै खालको महसुस गर्न सक्नुहुन्छ। यति मात्र महसुस हुनासाथ महिलाको अनुहार पनि यति सन्तुष्टि, हाँसो, खुसी भएको तपाईँ देख्न थाल्नुहुन्छ। जस्तै पुरुषले आफ्नै इरेक्सन देख्दा गर्व महसुस गर्छन्, त्यस्तै महिलाले पनि गर्छिन्। यसरी तपाईँले क्लाइटोरिसलाई भेट्न सक्नुहुन्छ र खोज्न सक्नुहुन्छ।
तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने, मन पराउनु भयो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई पनि सेयर गर्नुहोला र एक लाइक भने गर्न नबिर्सनुहोस् है त। ओके, हस्, धन्यवाद।